Hello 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 everyone, how are you? के छ भाइ बहिनीहरूको खबर? हामी चाहिँ पेरियोडिक मोसनको एउटा सिरिज अफ भिडियो नै बनाइरहेछ, जुन तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, सबै टपिकलाई कभर गरेर। यसरी हाम्रो पेरियोडिक मोसनको टपिकहरूमा अगाडि बढ्दै जाँदाखेरि अहिले हामी आइसकेको छौँ लेक्चर 4मा। यो हाम्रो फोर्थ भिडियो हो। फोर्थ भिडियोमा चाहिँ हामी पेरियोडिक मोसनको एउटा topic, one of the important topic simple पेन्डुलमको बारेमा डिस्कस गर्न गइरहेछौँ। Simple pendulum is important for NAB as well as our competitive exam, whether it is IOE or CA. In all the competitive exam you can see the one or two question arise from simple pendulum. The simple pendulum नाम त सिम्पल पेन्डुलम भए पनि क्वेसन चाहिँ भेरी कम्प्लेक्स टाइपको पनि आउँछ है। तर जति कम्प्लेक्स क्वेसन भए पनि तपाईँ यो भिडियो हेर्नुभएको छ भने सबै कम्प्लेक्स क्वेसन तपाईँले सिम्पल हुन्छ, as simple as simple pendulum. ठिक छ, let's begin. Simple pendulum, simple pendulum. ल, सबभन्दा पहिला सिम्पल पेन्डुलम देख्दा चाहिँ कस्तो देखिन्छ हेरौँ है। यो चाहिँ हाम्रो एउटा के भयो, यो रिजिड सर्फेस, अनि यो चाहिँ के छ, एउटा बब। ठिक छ। अब सिम्पल यो चाहिँ हाम्रो सिम्पल पेन्डुलम, यो तपाईँले देखिरहनु भएको छ मन्दिरको जस्तो घन्टी भयो होइन, यसो हल्ली जस्तो एउटा पात हल्लिरहेको देख्नुहुन्छ, त्यो पनि एउटा one type of some type of simple pendulum भन्न सक्नुहुन्छ। ठिक छ। पहिला के गरौँ कि सिम्पल पेन्डुलमको एउटा डेफिनेसन हेरौँ। A heavy point mass, a heavy point mass suspended by, a heavy point mass suspended, a heavy point mass suspended by inextensible, a heavy point mass suspended by inextensible, flexible, weightless string. A heavy point mass, a heavy point, sorry, यहाँ मास भन्ने टर्म छुटेको छ, यहाँ मास लेख्नुहोस्। A heavy point mass suspended by inextensible, flexible, weightless string from rigid surface which moves to and fro motion. ल, यो चाहिँ हाम्रो सिम्पल पेन्डुलमको सिम्पल डेफिनेसन। अब यो सिम्पल डेफिनेसन भए पनि यसमा धेरै कुराहरू छैन जुन रियलमा पोसिबल छैन। के के कुराहरू छैन? सिम्पल पेन्डुलमको डेफिनेसनमा के भन्यो, हेभी पोइन्ट मास। डेफिनेसनमा के भनेको छ, heavy point mass, a heavy point mass भनेपछि हामीले यसमा सिम्पल पेन्डुलमको जुन यो बब छ यसलाई हामीले के भन्छ, bob, BOB. A simple pendulum is a heavy point mass suspended by, जुन चाहिँ सस्पेन्ड गरेको छ यो स्ट्रिङ चाहिँ कस्तो हुनुपर्छ, इनएक्सटेन्सिबल। इनएक्सटेन्सिबल भनेको नतन्किने, ठिक छ। फ्लेक्सिबल, वेटलेस। जस्तो अब इमेजिन गर्नुहोस् कुनै पनि स्ट्रिङ आफैमा वेटलेस हुनसक्छ? Not possible. कुनै पनि स्ट्रिङको मिनिमम भए पनि केही न केही त्यसको के हुन्छ, वेट हुन्छ। तर सकभर हामीले के लिनु पर्यो, यस्तो स्ट्रिङ लिनु पऱ्यो जसको आफ्नो वेट चाहिँ नहोस्, अरू आफ्नो वेट चाहिँ के हुन्छ, मिनिममभन्दा मिनिमम होस्, ठिक छ। एकदम मिनिमम भएको स्ट्रिङ लिनु पर्यो, जुन हामीले के लिन्छौँ, नाइलोनको स्ट्रिङहरू लिँदा भयो। इनएक्सटेन्सिबल नतन्किने, कुनै पनि स्ट्रिङ आफैमा कहिले पनि इनएक्सटेन्सिबल, तन्किँदै नतन्किने हुँदैन, त्यसमा थोरै न थोरै भए पनि त्यसको के एक्सटेन्सन हुन्छ। फ्लेक्सिबल भयो, वेटलेस भयो। कुनै पनि मासको के हुन्छ, कुनै एउटा स्ट्रिङ छ भने त्यो आफैमा वेटलेस हुँदैन, त्यसको थोरै न थोरै भए पनि वेट हुन्छ। हाम्रो डिभाइसले त्यसलाई मेजर गर्न नसक्ला, हाम्रो डिभाइसको लिस्ट काउन्टभन्दा त्यसको वेट के हुनसक्छ, कम हुनसक्छ, तर स्ट्रिङको आफ्नो केही न केही वेट चाहिँ हुने भयो। तर यसमा के भनेको छ, स्ट्रिङ चाहिँ कस्तो हुनु पर्यो, हेभी पोइन्ट, सरी मास चाहिँ हेभी पोइन्ट मास। एउटा यो मास जुन हामीले बब छ, यो बब चाहिँ कस्तो हुनुपर्छ, एउटा पोइन्ट मास हुनु पर्यो, ठिक छ। Heavy point mass suspended by inextensible, flexible, weightless from rigid surface. यो जुन सर्फेसमा यसलाई ह्याङ गरेको छ, जहाँबाट यसले अट्याच गरेको छ स्ट्रिङको एउटा अर्को इन्डलाई, त्यो चाहिँ यो सर्फेस चाहिँ कस्तो हुनु पर्यो, रिजिड सर्फेस रिजिड हुनु पर्यो। जुन स्ट्रिङ छ, स्ट्रिङ इनएक्सटेन्सिबल, तन्किँदै नतन्किने हुनु पर्यो एक। दोस्रो फ्लेक्सिबल हुनु पर्यो, वेटलेस हुनु पर्यो, जुन completely 100% ideal weightless string possible छैन है। अनि जुन यो बब छ, बब चाहिँ कस्तो हुनुपर्छ, एउटा पोइन्ट मास हुनु, एउटा सानो पोइन्टमा नै सबै मास के हुनु पर्यो, कन्सन्ट्रेट हुनु पर्यो। जस हाम्रो डेफिनेसन चाहिँ यही हो। अनि which moves to and fro motion.
ठिक छ नि। अब हुन चाहिँ सिम्पल पेन्डुलम हो। अहिले म के गरिरहेको छु, एउटा सर्कुलर पाथमा यसरी घुमाइरहेको छु भने त्यसलाई के सिम्पल पेन्डुलम भन्नु पायो? होइन। त्यसको मोसन चाहिँ कस्तो हुनुपर्छ? टु एन्ड फ्रो। त्यो चाहिँ के हुनुपर्छ? अगाडि पछाडि नै सर्नु पऱ्यो। अब होइन, मैले के गरेँ, एउटा पोइन्ट लिएँ, यो पोइन्टमा के गरेँ, एउटा बबले झुन्डे, यो बब चाहिँ के भइरहेछ? सर्कुलर पाथमा घुमिरहेछ। भनेपछि सर्कुलर पाथमा घुमिरहेको छ भने यसलाई के सिम्पल पेन्डुलम भन्नु पायो? नो, यो सिम्पल पेन्डुलम होइन। For simple pendulum the motion of bob must be to and fro motion, it must be oscillating. ठिक छ, यो हाम्रो डेफिनेसन भयो यी कुराहरू। ल, अब त्यसपछि कुराकानी हामी अगाडि बढ्दै जाँदाखेरि यहाँ हेरौँ, यो चाहिँ एउटा के भयो भन्दाखेरि हामी एउटा पेन्डुलम लियौँ, ठिक छ। अब यसको के कन्सटेन्टहरू हेरौँ। यहाँ एउटा पेन्डुलम छ, यहाँ एउटा मैले बब झुन्डेँ। अब यो बबलाई मैले के गरेँ, यहाँबाट डिस्प्लेस गरेँ, यहाँ लगेँ। यसरी बबलाई मैले डिस्प्लेस गराउँदाखेरि बब चाहिँ यसरी घुमिरहेको छ। यसको एङ्गल मैले के लिएँ? ठिटा। र सुरुमा ठिटाको भ्यालु चाहिँ के छ? अलि लार्ज छ। लार्जको मिनिङ लेट चाहिँ 60 डिग्री राखेँ मैले। यसै ठिटाको भ्यालु यो एङ्गल मैले कति 60 डिग्री लिएँ भने यो पेन्डुलम के हुन्छ? यस्तो मोसनमा जान्छ, ठिक छ नि। यसरी यो अब पेन्डुलम मैले के गरेँ, एउटा सिम्पल पेन्डुलम लिएँ। सिम्पल पेन्डुलममा मैले जुन पेन्डुलमको बबको के गरेँ, मैले एङ्गुलर डिस्प्लेस गरेँ। यसै पेन्डुलमको एङ्गुलर डिस्प्लेसमेन्ट गराउँदाखेरि जुन यसको डिस्प्लेसमेन्ट भएको छ, ठिटा भएको छ, त्यो एराउन्ड कति डिग्री, त्यो ठिटा के छ? लार्ज छ। अब ठिटाको भ्यालु मैले कति राखेँ? 60 डिग्री राखेँ भने जुन यो हामीले पोर्सन देखिरहेको छौँ नि, यो टु एन्ड फ्रो मोसन हो त, यो त होइन नि, it is a part of a circle. यसलाई मैले अलिकति एक्सटेन्ड गरेँ भने यो चाहिँ के हुने रहेछ? सर्कल हुने रहेछ। भनेपछि सिम्पल पेन्डुलम मोसन गर्दाखेरि यदि हामीले एउटा पेन्डुलम मुभ गर्दाखेरि पेन्डुलम मोसनमा हुँदाखेरि यदि ठिटाको भ्यालु लार्जर छ भने यो चाहिँ के हुन्छ? यहाँदेखि यहाँसम्म जाने भयो, यहाँदेखि यहाँसम्म हो, अनि यो चाहिँ के भयो? एउटा ठुलो सर्कलको एउटा पार्ट हुने भयो, ठिक छ नि। त्यसले गर्दाखेरि यसलाई हामीले सिम्पल हार्मोनिक मोसन भनेर कन्सिडर गर्दैनौँ। सिम्पल हार्मोनिक मोसन हुनको लागि ठिटाको भ्यालु के हुनुपर्छ? Tends to zero or very small. कुरा बुझ्नुभयो? अब ठिटाको भ्यालु स्मल हुँदा चाहिँ के हुन्छ त्यो हेरौँ। यो पेन्डुलम भयो, एउटा बब यहाँ छ, ठिक छ। अनि मैले के गरेँ, अब ठिटाकोलाई डिस्प्लेस गरेँ र जेनरली के लिन्छ भने म ठिटाको भ्यालु एराउन्ड 4 डिग्रीको रेन्जमा हुनु पऱ्यो, ठिक छ। अब एउटा चाहिँ यहाँनिर बब छ, अनि बबको मैले के गरेँ, सानो डिस्प्लेस गरेँ। ल, यसलाई मैले यसो गरेँ। अब यो पोइन्ट 5 हुनुपर्छ है। मैले यसलाई के गर्छु भन्दाखेरि यस्तो खालको फिगर बनाएँ। यहाँ छ, यो एउटा बब छ, यहाँ चाहिँ के छ, एउटा पेन्डुलम, यो पेन्डुलमको बब भयो। अनि अर्को यसको डिस्प्लेस मैले के गरेँ, थोरै गराउँछु। थोरै गराएर कहाँसम्म पुग्यो, यहाँ। अब तपाईँले के गर्नुहोस् भन्दाखेरि यसलाई म अलिकति थोरै जुम गर्छु है यहाँ। अब यसरी यो पेन्डुलमको लागि चाहिँ पेन्डुलमको जुन बब छ, बबको मैले के गरेँ, डिस्प्लेसमेन्ट, बबको डिस्प्लेसमेन्ट थोरै भएको छ। थोरै भए हुँदाखेरि यो जुन चाहिँ एउटा स्ट्रेट लाइन जस्तो देखिन्छ कि यहाँबाट। भनेपछि अब यो अर्को लाइन कहाँ आउने भयो, यहाँदेखि यहाँसम्म आउने भयो। यसो गरौँ न, ल हजुर। अब हेरौँ यसमा, यो चाहिँ बब हो। अब तपाईँले हेर्नुभएमा यो यसको मेन पोजिसन कहाँ छ, यहाँ छ। अनि एउटा बब एकचोटि यहाँ गइरहेछ, एकचोटि बब कहाँ गयो हाम्रो, यहाँ छ, अर्को बब कहाँ छ, यहाँ छ। अब जुन अहिले हाम्रो पेन्डुलमको जुन डिस्प्लेसमेन्ट भइरहेछ, जुन ठिटाको भ्यालु के छ, एकदमै स्मल छ, एराउन्ड के को डिग्रीमा 4 डिग्रीको एङ्गल, 4 डिग्री एङ्गल छ। भनेपछि अब बबको मोसन चाहिँ के भइरहेछ, एउटा स्ट्रेट लाइनमा ट्राभल गरेको जस्तो देखिन्छ। भनेपछि अब बब चाहिँ कस्तो मोसन गरिरहेछ, यसले एउटाले मेन पोजिसन मानेर त्यसैको वरिपरि त्यसैको के भइरहेछ, एउटा स्ट्रेट लाइनमा ओसिलेट गरिरहेको छ। यसै एउटै यसलाई चाहिँ के गर्यो, मेन पोजिसन लिएर यसैको रिफरेन्समा ओसिलेट गरिरहेको छ। भनेपछि यो चाहिँ के भएछ, पार्टिकलको मोसन के छ, एउटा स्ट्रेट लाइनमा छ। भनेपछि पार्टिकल अब चाहिँ के हुने भयो, यो चाहिँ बल्ल के हुने भयो, motion to and fro motion, to and fro motion छ, टु एन्ड फ्रो मोसन छ, यो पार्टी ओसिलेट गरिरहेको छ। अब चाहिँ यसलाई हामी के भन्छौँ, सिम्पल हार्मोनिक मोसन। भनेपछि एउटा पार्टिकल चाहिँ यदि धेरै एङ्गल बनाएर यसरी रिभल्भ गरिरहेको छ भनेपछि के भयो, एउटा ठुलो सर्कलको सर्टेन सेगमेन्टलाई यसले अकुपाई गर्ने भयो, सर्टेन सेगमेन्टलाई रिप्रेजेन्ट गर्ने भयो, त्यसलाई हामीले के गर्छौँ, सिम्पल हार्मोनिक मोसन मानिँदैन। तर जब पार्टिकल थोरै एङ्गल छ भने थोरै एङ्गलमा मात्रै डिस्प्लेस हुँदाखेरि पार्टिकल के भएको देखिन्छ, एउटा यहाँ छ पार्टिकल डिस्प्लेस भएर यहाँ गयो, अर्को यहाँ गयो, एउटा स्ट्रेट पाथमा ट्राभल गरेको देखिन्छ।
ठिक छ। यसलाई यो मिन पोजिसन भयो, यो हाम्रो एक्सट्रिम पोजिसन, यो हाम्रो एक्सट्रिम पोजिसन। त्यसले गर्दा सिम्पल पेन्डुलमलाई डिफाइन गर्नको लागि, अब सिम्पल पेन्डुलम हुनको लागि पार्टिकलको डिस्प्लेसमेन्ट चाहिँ, सरी बबको डिस्प्लेसमेन्ट चाहिँ एराउन्ड 4 डिग्रीको रेन्जमा हुनु पऱ्यो। त्यसले गर्दा पार्टिकल के हुन्छ, एउटै स्ट्रेट लाइनमा अगाडि पछाडि to and fro motion achieve गर्छ, ठिक छ। ल, अब यहाँबाट कुरा हामीले के बुझ्यो भन्दाखेरि सबभन्दा पहिला चाहिँ सिम्पल पेन्डुलमको डेफिनेसन यो हो। अनि सिम्पल पेन्डुलमको डेफिनेसन अनुसार अरू हामीले सिम्पल पेन्डुलम हुनको लागि बबको जुन डिस्प्लेसमेन्ट गराउँदाखेरि यो जुन एङ्गलको भ्यालु चाहिँ कति हुनुपर्छ, एकदम सानो हुनु पऱ्यो, एराउन्ड 4 डिग्रीको रेन्जमा। यसरी 60 डिग्रीको रेन्जमा 60 डिग्री एङ्गल पछाडि सारेर यसलाई हामीले छोड्दाखेरि त्यसलाई हामी सिम्पल हार्मोनिक मोसन भन्दैनौँ, त्यो सिम्पल हार्मोनिक मोसन पर्फर्म गर्दैन, ठिक छ। ल, यो कुरो भयो। अब हामी फेरि अगाडि बढ्छौँ। यसरी अगाडि बढ्दै जाँदा अब हेरौँ, अब हामी जाउँ हाम्रो डेरिभेसनतिर। एउटा मैले यहाँ बब लिएँ, यो हाम्रो रिजिड सर्फेस, यो चाहिँ रिजिड सर्फेस भयो। अब हेरौँ, मैले भने के भनेको छु, यो जुन पार्ट यो बबलाई राखेर अलिक एक्सट्रिम पोजिसनमा लगेर जुन डिस्प्लेस गराउँछु, यसरी बबको डिस्प्लेसमेन्ट चाहिँ के हुनुपर्छ, एङ्गुलर डिस्प्लेसमेन्ट थोरै हुनुपर्छ। तर हामीले भित्रपट्टि के गर्छौँ, अनेक हामीले भेरिएबलहरू लेख्नुपर्ने हुन्छ, डिफ्रेन्ट फिजिकल क्वान्टिटीलाई रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यो रिप्रेजेन्ट गर्नको लागि मैले यसलाई एङ्गल चाहिँ के गर्छु थोरै, यो चाहिँ हाम्रो अलिक जुम गरेको फिगर बुझ्नु पऱ्यो। ल, अब हेरौँ, अब यो भनेको मैले यसको एङ्गल चाहिँ 4 डिग्री नै तपाईँले बुझ्नु पऱ्यो। तर मैले यसलाई के गरेको छु, अलिकति यो फिगरलाई जुम गरेर बनाएको जस्तो बुझ्नु पऱ्यो है, किनकि मैले यहाँ के गर्नु पऱ्यो, डिफ्रेन्ट फिजिकल क्वान्टिटीहरू, यसमा लागेको सबै फोर्सहरू, फोर्सको कम्पोनेन्टहरू देखाउनु पर्ने छ। त्यो सानो पोइन्टमा, सानो स्पेसमा त्यो देखाउनु पोसिबल छैन। त्यसले गर्दा मैले यहाँ के गरेँ, अलिक ठुलो स्पेस बनाएको छु, ठुलो स्पेसमा। ल, अब एउटा बबलाई मैले यहाँ लगेर, यहाँ एउटा बब मिन पोजिसनमा थियो, यो कुन हाम्रो, यो हाम्रो मिन पोजिसन, मिन पोजिसनमा फोर्सको भ्यालु के हुने रहेछ 0, एक्सेलेरेसनको भ्यालु के हुने रहेछ 0, अनि हाम्रो डिस्प्लेसमेन्ट चाहिँ के हुने रहेछ 0, ठिक छ। यो सबै कुराहरू योभन्दा प्रिभियस भिडियोमा हामीले डिस्कस गरेछ है। अब यो बबलाई मैले यहाँ राख्दाखेरि, यो बबलाई यहाँ पुर्याउँदाखेरि यसमा कतिवटा फोर्सहरू, कुन कुन फोर्सहरू एड गर्छ, सबभन्दा पहिला एउटा फोर्स आउँछ ग्राभिटी। यहाँ कुन फोर्स लाग्छ, ग्राभिटी, तलतिर ग्राभिटेसन फोर्सको डिरेक्सन के छ, तल, ठिक छ। अब यो ग्राभिटी छ। दोस्रो यो वायरमा के लाग्छ, एउटा टेन्सन लाग्छ, यो चाहिँ के हो हाम्रो टेन्सन अफ वायर। अब जुन हाम्रो एमजी छ, एमजीको हामीले के गर्छौँ भन्दाखेरि यसको दुईवटा कम्पोनेन्ट लेख्छौँ। तर कम्पोनेन्ट लेख्नुभन्दा पहिले यो पार्टिकलको, यो हाम्रो बबको डिस्प्लेसमेन्टलाई यहाँ मैले लेखिदिएँ थिटा, ठिक छ। यो बब यहाँ थियो, यसको मैले के गरेँ, एङ्गुलर डिस्प्लेसमेन्ट थिटा गरेँ। अब जुन एमजी फोर्स लागिरहेछ, अब एमजीको म दुईवटा कम्पोनेन्ट लेख्छु। एउटा के हुन्छ, योसँग प्यारलल एमजी कस थिटा, किनकि यो भ्यालु पनि कति छ हाम्रो, यो एङ्गल थिटा, अनि ठिक यसको पर्पेन्डिकुलर डिरेक्सनमा यता लाग्छ एमजी साइन थिटा, ठिक छ। अब धेरै स्टुडेन्टलाई क्वेसन के आउँछ भन्दाखेरि यो एङ्गल थिटा छ भने यो पनि थिटा कसरी भयो, त्यो एकचोटि हेरौँ। यो चाहिँ के छ भन्दाखेरि जुन एउटा यो लाइन छ नि, मैले यो एउटा स्ट्रिङ बनाएको छु, मिन पोजिसन, बब मिन पोजिसनमा भएको बेला जुन एउटा स्ट्रिङ छ त्यसलाई मैले रिप्रेजेन्ट गरेँ यसले। ओहो, यो त स्ट्रेट त भएन, तर हामीसँग स्ट्रेट लाइनको लागि पनि व्यवस्था छ यो, ठिक छ। अब त्यसपछि जुन यो एमजी देखाइरहेको छु नि, एमजी पनि यो हाम्रो स्ट्रिङसँग यो एमजी जुन फोर्स छ त्यो के छ, प्यारलल छ, भनेपछि यसलाई मैले यसरी देखाएँ, कुरा बुझिरहनु भएको छ। अनि त्यसपछि जुन यो मैले लाइन स्ट्रिङ कहाँ छ, जब स्ट्रिङको छ नि, स्ट्रिङमा यो जुन बब अट्याच भएको छ, बबको थिटा डिस्प्लेसमेन्ट हुँदाखेरि एउटा लाइन आएको छ यो ओदेखि यहाँसम्म, यसलाई मैले यसरी देखाएँ। त्यसो हेर्ने हो भने यो एङ्गल जति हुन्छ, यहाँ हेरौँ, यो एङ्गल जति हुन्छ यो पनि के हुन्छ त्यति नै हुन्छ, किन अल्टरनेट एङ्गल, अनि यो अल्टरनेट एङ्गल जति छ यो पनि एङ्गल के हुन्छ सेम, किन यो कुन एङ्गल भयो, भर्टिकली अपोजिट एङ्गल। कुरा बुझिरहनु भएको छ। यो एउटा स्ट्रेट लाइन भयो यो, ठिक छ। अनि एउटा एमजी कस थिटालाई मैले ठुलो लाइनले रिप्रेजेन्ट गरेँ यो भयो। अनि त्यसपछि जुन हामी यो लाइन तानेको छ यो स्ट्रिङको लागि, यसलाई मैले यहाँ रिप्रेजेन्ट गरेँ। यसरी देखाउँदाखेरि यो एङ्गल जति छ यो एङ्गल पनि के हुने भयो सेम, अल्टरनेट एङ्गल, अनि अल्टरनेट एङ्गल यो एङ्गल पनि के हुने भयो vertically opposite angles are equal, त्यसैले यो पनि कति भयो कस थिटा। भनेपछि एउटा बबलाई मैले थिटा एङ्गलले डिस्प्लेस गराउँदाखेरि तलपट्टि कति फोर्स लागिरहेछ एमजी कस थिटा, त्यसको एउटा कम्पोनेन्ट के छ एमजी कस थिटा, एमजी कस थिटाले केसँग ब्यालेन्स गर्छ? टीसँग, टेन्सन अफ the string. भनेपछि मैले यहाँ लेखिदिन्छु, यो स्ट्रिङमा लागेको टेन्सन केसँग इक्वल छ? एमजी कस थिटासँग, ठिक छ। अनि दोस्रो, अनि यो जुन बब छ नि, बबमा एउटा कम्पोनेन्ट के छ? MG sine theta. त्यो एमजी साइन थिटा फोर्स, यो वेट चाहिँ के छ? एमजी। वेटको एउटा कम्पोनेन्ट एमजी कस थिटा अनि एउटा कम्पोनेन्ट एमजी साइन थिटा। अनि एमजी साइन थिटा चाहिँ के हाम्रो रिस्टोरिङ फोर्स। त्यो रिस्टोरिङ फोर्स चाहिँ के छ? Responsible to bring back the bob to its initial position. भनेपछि यो चाहिँ के छ? यो हाम्रो रिस्टोरिङ फोर्स, यसलाई मैले लेखेँ एमजी साइन थिटा। अब तपाईँले एउटा क्वेसन के आउँछ भन्दाखेरि यहाँ माइनस चाहिँ किन आयो भन्दाखेरि हेर्नुहोस्, यो बब चाहिँ कहाँ थियो? मिन पोजिसनमा। यसको डिस्प्लेसमेन्ट गरे अगाडि, बबको डिस्प्लेसमेन्ट कहाँ भएको छ? अगाडि। तर जुन एमजी साइन थिटा छ यो कतातिर लागिरहेछ? पछाडितिर। भनेपछि पार्टिकलको डिस्प्लेसमेन्ट कहाँ भयो? अगाडि। यो चाहिँ पार्टिकलको डिस्प्लेसमेन्टको डिरेक्सन र पार्टिकलमा जुन रिस्टोरिङ फोर्स लागिरहेछ कहाँ लागिरहेछ? पछाडि। भनेपछि रिस्टोरिङ फोर्सको अगेन्स्टमा चाहिँ के भइरहेको छ? डिस्प्लेसमेन्ट भएको छ। त्यसले गर्दा हामीले यहाँ के लेख्यो? माइनस साइन लेख्यो, ठिक छ। यहाँसम्म यो भयो। अब तपाईँले यहाँ चाहिँ यसको लागि थोरै डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। Let us consider a bob having mass m is suspended by a inextensible flexible and weightless string from a rigid surface. ल, theta be small angular displacement of bob. L be effective length of string. ल, तपाईँले लेखिरहनु भएको छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि भिडियोलाई पज गरेर यो कुरा लेख्न सक्नुहुन्छ है। अब एउटा कुरा हुन्छ, यो हामी लास्ट लाइन पढौँ त। यहाँ के लेखेको छ? L be effective length of string. अब यहाँ लेन्थ अफ स्ट्रिङ लेख्दा पनि हुन्थ्यो, तर यहाँ के लेखेको छ? Effective length of string. अब कुरा आयो कि इफेक्टिभ लेन्थ भने चाहिँ के हो? इफेक्टिभ लेन्थ, ठिक छ। अब हामी डेरिभेसनलाई एकछिनमा कन्टिन्यू गर्छौँ, त्योभन्दा पहिला तपाईँले म के गर्छु, थोरै यो इफेक्टिभ लेन्थ भने के हो त्यो हेरौँ है। यहाँ हेरौँ। ल, यसको लागि मैले ठुलो एउटा फिगर बनाएँ। यो चाहिँ हाम्रो एउटा स्ट्रिङ भयो, ठिक छ। यो जुन स्ट्रिङ छ यहाँ चाहिँ के गरेको छ? बब झुन्ड्याएको छ। यो बबको के भयो? यहाँ मैले अर्को कलर युज गरेँ। यो चाहिँ बबको हाम्रो रेडियस छ। यो एउटा जुन बब छ त्यो बबको रेडियस कति छ? आर, ठिक छ। अनि जुन यो एउटा रिजिड सर्फेसदेखि यो यहाँसम्म जुन झुन्ड्याएको छ नि, यो जुन स्ट्रिङको आफ्नो लेन्थ त्यो चाहिँ कति छ? एल। यसो भए त्यसलाई मैले भने एल वान। अहिले यहाँदेखि यहाँसम्मको लेन्थ कहाँदेखि कहाँसम्म? यो रिजिड सर्फेसदेखि यो बबको यो सर्फेससम्म, यो पोइन्टदेखि यो पोइन्टसम्म स्ट्रिङको लेन्थ मैले कति भने? एल वान, ठिक छ नि। त्यसको इफेक्टिभ लेन्थ भनेको के रहेछ हेरौँ त। इफेक्टिभ लेन्थ एल भनेको एल वान प्लस are हो, ठिक छ। भने इफेक्टिभ लेन्थमा के आउने रहेछ? स्ट्रिङको length plus radius of bob. कुरा बुझिरहनु भएको छ? इफेक्टिभ लेन्थ भनेको के हो? स्ट्रिङको length, length of string plus radius of bob, त्यो दुइटाले जोड्दाखेरि चाहिँ जुन भ्यालु आउँछ त्यसलाई हामीले के भन्छ? Effective length. अर्को कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि यो बडीको सेन्टर अफ ग्राभिटी जहाँ आउँछ त्यहाँबाट हामीले चाहिँ के गर्नु पऱ्यो? त्यसको रेडियस, त्यहाँबाट हामीले लेन्थलाई मेजर गर्छौँ, ठिक छ। यो भयो यति। ल, अब मैले यसलाई के गर्छु, थोरै यहाँबाट हटाउँछु। यो तपाईँले जसले कपी गरिरहनु भएको छ भिडियोलाई पज गरेर कपी गर्नुहोस्। म चाहिँ यो फिगर हेर्दै डेरिभेसन गर्ने भएर यसलाई म यहाँबाट रब गर्छु। अब हेर्नुहोस्, यो बबमा लागेको रिस्टोरिङ फोर्स, रिस्टोरिङ फोर्सलाई मैले एफआर लेख्थेँ। रिस्टोरिङ फोर्सको भ्यालु कति आएको छ? माइनस एमजी साइन थिटा, ठिक छ। अब हेरौँ है, मैले तपाईँलाई अघि नै के भनेको थिएँ, सिम्पल पेन्डुलम हुनुको लागि थिटाको डिस्प्लेसमेन्ट के हुनुपर्छ, एकदम सानो हुनु पर्यो भन्यो भने सपोज मैले के गरेँ, एउटा यो सर्कल लिन्छु है। सर्कल कहाँबाट निकाल्छु भन्दाखेरि यहाँ हामीसँग अलरेडी सर्कल छ, ल यो एउटा सर्कल भयो, ठिक छ। अब त्यसपछि मैले के गरेँ भन्दाखेरि यो सर्कलको सेन्टर भयो यहाँ, यहाँदेखि एउटा सुरुमा एउटा बबलाई मैले यहाँ झुन्ड्याएँ, ठिक छ। त्यसपछि बबको के भयो, थोरै डिस्प्लेसमेन्ट यहाँ भयो। एउटा बब पहिला कहाँ थियो, मिन पोजिसनमा, अनि बबको एङ्गल थिटाले के भयो, थोरै डिस्प्लेसमेन्ट भएर कहाँ आयो, यहाँ। यो एङ्गल कति छ, थिटा। अब त्यसो हो भने यदि थिटाको भ्यालु सानो छ भने यो चाहिँ के देखिन्छ, एउटा स्ट्रेट लाइन जस्तो देखिन्छ नि त। हेरौँ त, यसलाई म के अझ जुम गरिदिउँ। ल तपाईँले चाहिँ अलिकति इमेजिनेसन पनि गर्दै जानु पऱ्यो है। यो बब पहिला कहाँ थियो, मिन पोजिसनमा थियो, अनि बबको के भयो, थोरै डिस्प्लेसमेन्ट भयो। यो थिटाको भ्यालु कति, एराउन्ड कति डिग्रीमा छ, एराउन्ड 4 डिग्री जति। अनि थोरै डिस्प्लेसमेन्ट गरेर यहाँ जाँदाखेरि जुन यो यसको लिनियर डिस्प्लेसमेन्ट भएको छ नि, त्यो त एउटा पार्टिकलको जुन यो डिस्प्लेसमेन्ट, यो जुन भ्यालु छ यति डिस्प्लेसमेन्ट, यो त के देखिन्छ, एउटा स्ट्रेट लाइन जस्तो देखिन्छ। त्यसलाई मैले केले भने वाइले रिप्रेजेन्ट गरेँ भन्यो भने यो जुन ट्राइङ्गल बनेको छ, सपोज यसको केही नाम राखिदिउँ एबिसी राख्ने हो भने मैले के भने साइन थिटाको भ्यालु के हुन्छ, साइन थिटा भनेको के हो, पी र एचको ratio, P by H, P भनेको पर्पेन्डिकुलर, अगाडिपट्टि कति छ वाइ एच, एच भनेको हाइपोटेनस। यदि यो 90 डिग्री छ भने हाइपोटेनसमा के भयो हाम्रो यो आयो यो भ्यालु, अनि यहाँदेखि यहाँसम्म सर्कलको सेन्टरदेखि यतिसम्म यसलाई केले रिप्रेजेन्ट गरौँ, एलले। एल भनेको के हो हाम्रो लेन्थ अफ पेन्डुलम, ठिक छ। यो आयो हाम्रो एल भनेपछि हाम्रो साइन थिटा इक्वल टु के हुने रहेछ, why by L, ठिक छ। कुरो बुझिरहनु भएको छ। अब यदि थिटा, अब हामीले के रहेछ, थिटाको भ्यालु एकदम सानो छ, यदि थिटाको भ्यालु एकदम for small angle sine theta tends to, sine theta is almost equal to theta भनेपछि म के लेख्न पायो, theta equal to Y by L. कुरा बुझिरहनु भएको छ। ल अब यो कुराले चाहिँ के गर्नु पर्यो, हामी यहाँ लेख्नु पर्यो। ल म यहाँ के लेख्न पायो, sine theta equal to Y by L, ठिक छ। For small angle theta equal to Y by L. त्यसो हो भने अब यो एङ्गलमा, यो क्वेसनमा यसलाई मैले के भन्नु भन्दाखेरि लेखेँ equation 1। Now equation 1 becomes, now equation 1 becomes restoring force R equal to minus mg। अब साइन थिटामा थिटा के छ, सानो छ भनेपछि साइन थिटा थिटासँग इक्वल हुने भयो र थिटाको भ्यालु के आयो, Y by L, Y by L. Y भनेको के भयो, हाम्रो बबको डिस्प्लेसमेन्ट, बबको यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्ट चाहिँ कति हुने भयो, हाम्रो यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्ट why छ, ठिक छ। यो डिस्प्लेसमेन्ट why भयो अनि एल भनेको लेन्थ अफ स्ट्रिङ। अब हेर्नुहोस् रिस्टोरिङ फोर्सलाई हामीले के लेख्न पायो, फोर्सलाई MA minus mg Y by L, ठिक छ। ल योभन्दा अगाडि चाहिँ के गर्नु भन्दाखेरि एउटा कन्डिसन चाहिँ तपाईँले म भन्नेछु है, यसले गर्दा तपाईँले प्रब्लमलाई सल्भ गर्न सजिलो हुन्छ। अब यो के हाम्रो रिस्टोरिङ फोर्स आयो।
अब हेर्नुहोस्, यो क्वेसनलाई हेरौँ त, यसमा एम पनि के छ? कन्सट्यान्ट। एउटा बबको पेन्डुलम, सरी, जुन यो बबको मास छ त्यो मास के हुन्छ? कन्सट्यान्ट। जी भनेको एक्सेलेरेसन ड्यु टु ग्राभिटी, त्यो पनि कन्सट्यान्ट। अनि एल भनेको हाम्रो इफेक्टिभ लेन्थ, त्यो पनि के छ? कन्सट्यान्ट। यसमा भेरिएबल के मात्र छ? वाइ। भनेपछि यहाँबाट के लेख्न सक्यो? F is directly proportional, restoring force directly proportional to minus y, and this is the condition for simple condition of simple harmonic motion. अब तपाईँले लेख्छ नि एनइबीको बोर्ड इक्जाममा के सोध्छ? So that the motion of a simple pendulum is motion of simple pendulum is simple harmonic motion भनेपछि तपाईँले यहाँसम्म देखाउनु पर्यो यो कन्डिसन। यो के को कन्डिसन हो? Condition for SHM. Restoring force is directly proportional to displacement where force acted towards the mean position. यति तपाईँले देखाएपछि हामीले के प्रुभ गर्न सक्छौँ? पार्टिकलको डिस्प्लेसमेन्ट, यो पार्टिकलको जुन मोसन छ त्यो के छ? Simple harmonic motion. कुरा बुझिरहनु भएको छ? अनि तपाईँले कुरा के बुझ्नु पर्यो? कुनै पनि तपाईँले मोसनलाई सिम्पल हार्मोनिक मोसन प्रुभ गर्नु छ भने तपाईँले के प्रुभ गर्नु पर्यो? Force is directly proportional to minus y, where y is displacement and F is restoring force. ठिक छ, ल यहाँसम्म भयो। अब जुन यो हाम्रो रिस्टोरिङ फोर्स छ एफआर, यसलाई के गरौँ अहिले सल्भ गरौँ। यो फोर्स हो, फोर्सलाई हामीले के लेख्न पायो? Mass into acceleration from Newton second law of motion, त्यसपछि माइनस एमजी, यहाँ के छ? Why by L. अब यो माससँग मास के भयो? क्यान्सल। भनेपछि एक्सेलरेसन चाहिँ केसँग इक्वल हुने भयो? Minus G Y by L. ठिक छ। अब योभन्दा अगाडि हाम्रो तपाईँले प्रिभियस भिडियो हेर्नु भएको छ कि छैन? यदि छैन भने एकचोटि त्यो भिडियो पनि हाम्रो पहिलाको अपलोड गरेको एसएचएमको भिडियो 01, 02 हेरेर आउनुहोस्। त्यसमा हामीले के गर्छौँ भन्दाखेरि a particle performing acceleration of a particle performing simple harmonic motion, त्यसको लागि एउटा फर्मुला डिराइभ गरेको छ। कुनै पनि particle simple harmonic motion perform गरिरहेको छ भने त्यसको एक्सेलरेसनको फर्मुला के हो? Negative minus omega square y. ठिक छ। फेरि ओमेगा भनेको के हो? हाम्रो एङ्गुलर भेलोसिटी। भनेपछि एक्सेलरेसनको सट्टा मैले के लेख्न पाएँ? Minus omega square y equal to minus G y by L. ठिक छ। अब तपाईँले यसमा के के क्यान्सल गर्न सक्नुहुन्छ? क्यान्सल गर्न मिल्छ गरिनुहोस्। यो माइनससँग माइनस के भयो? चैट क्यान्सल भयो। वाइसँग वाइ पनि के भयो? क्यान्सल। अब बाँकी के रह्यो? Omega square equal to G by L. ठिक छ। अब हेरौँ, अब हाम्रो ओमेगाको भ्यालु, एङ्गुलर भेलोसिटीको भ्यालु केसँग इक्वल छ? जी र एलसँग। भनेपछि जी भनेको के हो? Acceleration due to gravity given पेन्डुलमको लागि त्यो के हो? कन्सट्यान्ट। त्यो पार्टिकुलर पोजिसनको लागि के हुन्छ? अर्थको लागि हामीले अलमोस्ट कन्सट्यान्ट लिन्छौँ। यदि हामीले पोजिसन चेन्ज नगर्ने हो, इक्वेटरबाट पोलतिर नजाने हो, पोलबाट इक्वेटर अर्थात् हामीले आफ्नो पोजिसनलाई चेन्ज नगर्ने हो, पार्टिकुलर पोइन्टमा बसेर एक्सपेरिमेन्ट गर्ने हो भने जीको भ्यालु के छ? कन्सट्यान्ट। एल भनेको हाम्रो इफेक्टिभ लेन्थ, त्यो पनि के छ? कन्सट्यान्ट। भनेपछि angular velocity of a pendulum चाहिँ के हुने रहेछ? Constant. Or any particle which is performing simple harmonic motion, their angular velocity is constant. ठिक छ। अब ओमेगा इक्वल टु के हुने भयो? Root under G by L. अब फेरि यसलाई हेर्दै जानुहोस्, यो ओमेगा भनेको के भयो? 2 pi F equal to G by L. भनेपछि फ्रिक्वेन्सीको फर्मुला के आयो? फ्रिक्वेन्सी भनेको 1 by 2 pi root under L by G. This is our required formula, required condition for a frequency of a particle performing simple harmonic motion. अब सिम्पल पेन्डुलमले सिम्पल हार्मोनिक मोसन पर्फर्म गरिरहेको बेला, अब सिम्पल कुनै पनि particle simple harmonic motion perform गरिरहेको छ, कुनै पार्टिकल भन्नाले के बुझ्नु पर्यो? यहाँ सिम्पल पेन्डुलमको कुरा हुँदैछ, किनकि हाम्रो इन्टायर डेरिभेसन के को लागि हो? सिम्पल पेन्डुलमको लागि। सिम्पल पेन्डुलमको फ्रिक्वेन्सी निकाल्ने के भयो यो formula? This is required expression, this is required expression for frequency of simple pendulum. ल, this is required expression for frequency of simple pendulum. यो सिम्पल पेन्डुलमको फ्रिक्वेन्सी निकाल्ने फर्मुला। ल यहाँसम्म हेरौँ के छ। यहाँसम्म सबैले कुरा बुझिरहनु भएको छ? केही गाह्रो छ त्यसमा? केही साह्रो गाह्रो? ल मजाले तपाईँले भिडियो हेर्नुहोस् र कसैलाई केही प्रब्लम छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, हामीले तपाईँको कमेन्टहरू हेरिरहेको हुन्छ र त्यसै केही जेन्युन प्रब्लमहरू आएको छ भने हामीले के गर्छौँ, नेक्स्ट भिडियोमा त्यसलाई हामीले प्रब्लमलाई सल्भ गर्छौँ, ठिक छ। यो भयो यहाँसम्म। अब यसका केही क्वेसनहरू हेरौँ। अब तपाईँलाई म एउटा क्वेसन सोध्छु है, ल क्वेसन ध्यान दिएर सुन्नु। हामीसँग के छ भन्दाखेरि एउटा बब छ, ठिक छ। यो बब कस्तो छ? हलो। कस्तो बब छ? हलो बब। यो हलो बबमा चाहिँ के गर्यो, यसले अलिकति स्ट्रिङलाई ठुलो बनाऊ है, ज्यादै सानो देख्यो। यो बबमा मैले के गरेँ, यो एउटा हलो बब लिएँ। यो हलो बबभित्र चाहिँ मैले के गरेँ थाहा छ? यो हलो बबमा मैले राखिदिएँ वाटर। ल यो हलो बब छ, ठिक छ। अब एउटा हामी यो सिम्पल पेन्डुलम भयो, यो हाम्रो रिजिड सर्फेस, यो हाम्रो स्ट्रिङ, त्यसपछि यहाँ के छ, बब छ। बब कसो हलो छ, अनि हलो बबभित्र चाहिँ हामीले के इन्सर्ट गरेको छ, के फिल अप गरेको छ, वाटर, ठिक छ। अब मैले तपाईँले क्वेसन के हो भन्दाखेरि यो बबमा के गरेँ, एउटा सानो एउटा होल बनाइदिउँ, सानो एउटा होल। ओहो, यो त हाम्रो बबै गायब भयो ल। ल सानो भनेको ठुलो बब भएछ त, यसलाई अलिक सानो पारौँ है। ल यो एउटा सानो एउटा होल छ यहाँ, ठिक छ। यो एउटा बब भयो, बबमा के वाटर फिलअप गरेको छ, सानो होल छ। अब तपाईँले के थाहा छ भन्दाखेरि यो बबमा यदि होल बनाउने हो भने होलबाट वाटर के हुन्छ, लिक हुन्छ। अब यसो वाटर, अब मैले के गरेँ, बबलाई लगेर यहाँबाट मैले छोडेँ। यसो बब के देखाउँछ, अब एसएचएम देखाउँछ, सिम्पल हार्मोनिक मोसन पर्फर्म गरिआउँछ। अब यसको जुन टाइम पिरियड छ, यो बबको वान कम्प्लिट ओसिलेसन गर्नेले त्यो टाइम पिरियडमा चेन्ज आउँछ कि आउँदैन, कुरा बुझ्नुभयो? ल तपाईँको क्वेसनमा केही प्रब्लम छ भने एकचोटि म फेरि क्वेसन रिपिट गरिदिइरहेको छु, ध्यान सुन्नु है। यो एउटा बब छ, बब कस्तो छ, हलो छ। हलो बबभित्र के फिलअप गरेको छ, वाटर फिलअप गरेको छ। र बबको तलपट्टि के छ, एउटा सानो होल छ। होलबाट वाटर के हुन्छ, थोरै थोरै लिक हुँदैछ। टाइम बित्दै जाँदाखेरि एकैचोटि पुरै लिक भएन, थोरै थोरै ड्रप वाइज वाटर के भइरहेछ, लिक हुँदैछ। यसै वाटर लिक हुँदै गइरहेको छ भने यसको जुन वान कम्प्लिट ओसिलेसनको लागि जुन लाग्ने टाइम पिरियड छ, त्यो टाइम पिरियड के हुन्छ, बढ्छ घट्छ कि कन्सट्यान्ट हुन्छ? ल तपाईँले के गर्नुहोस् भन्दाखेरि भिडियोलाई एकचोटि पज गर्नुहोस् र यो क्वेसनलाई एकचोटि थिङ्क गर्नुहोस् त के हो। हेर्नु है, यो फिजिक्स भन्ने चिज कस्तो भन्दाखेरि जबसम्म तपाईँले चाहिँ नि यो आफूले सोच्नु हुँदैन नि तबसम्म चाहिँ यो कुरा क्लियर हुँदैन कि। तपाईँले बुझाएको कतिपय कुरा हो के हो, फर्मुलाहरू, डेरिभेसनहरू, यो नेचरको फेनोमेना यस्तो छ कि तपाईँले डेरिभेसन हेरेपछि बुझा जस्तो लाग्छ, तर त्यसलाई राम्ररी बुझ्नको लागि के गर्नु पऱ्यो, एकचोटि शान्त बसेर त्यो फेनोमेनालाई, त्यो प्रोसेसलाई एकचोटि आफूले भिजुअलाइज गर्नु पऱ्यो, त्यो के भइरहेछ आफूले आफूले क्वेसन सोध्नु पऱ्यो कि, त्यसो अलिक कुराहरू बुझिन्छ। ल एनिवे, अब यसको टाइम पिरियड के छ, बढ्ने हो कि घट्ने हो? ल जसले अहिलेसम्म यो भिडियो हेरिरहनु भएको छ तपाईँले भिडियोमा एकचोटि कमेन्ट गर्नुहोस् है, तपाईँको म कमेन्ट हेर्छु कतिजनाले के कमेन्ट गर्नुभएको छ, ठिक छ। ल अब यसको एन्सर हेरौँ। यसको एन्सरलाई यसलाई मैले पेन्डुलमले यता सारिदिएँ। हाम्रो पहिला टाइम पिरियडको फर्मुला हेरौँ है। टाइम पिरियडको फर्मुला के हो, T equal to 2 pi root under L by G, ठिक छ। भनेपछि टाइम पिरियड केमा डिपेन्ड गरिरहेको छ, एउटा 2 पाई के हो कन्सट्यान्ट, एल पनि कन्सट्यान्ट, जी पनि कन्सट्यान्ट, ठिक छ नि। तर एल चाहिँ के हो, इफेक्टिभ लेन्थ हो। अब एल यसरी लेख्न सकिन्छ, time period is directly proportional to root under L सकिन्छ। भनेपछि सबभन्दा पहिला हेर्नुहोस्, यहाँ पानी कहाँ भरिएको छ, पहिला यो बब ओसिलेट गर्दाखेरि सुरुमा वाटर चाहिँ के छ, पुरा यहाँ वाटर फिलअप भएको छ कम्प्लिटली, यो बबमा कम्प्लिटली के छ, वाटर फिलअप छ। भनेपछि पानी पुरै भरेको छ। पानी पुरै भरेको छ भने यसको सेन्टर अफ ग्राभिटी कहाँ आइपुग्यो, सेन्टरमा, ठिक छ। भनेपछि स्ट्रिङको लेन्थ कति छ, L1, अनि यसको चाहिँ मैले के गरेँ, स्ट्रिङको लेन्थलाई लेखेँ L1, अनि यो बबको रेडियसलाई मैले के भने आर, ठिक छ। भनेपछि L1 plus are, यो चाहिँ यो इक्वल टु मैले के लेखेँ, एल लेखेँ, यो एलको भ्यालु यहाँ छ, ठिक छ। अब के भयो, यो वाटर त लिक हुँदै जान्छ नि, वाटर लिक हुँदै जाँदाखेरि वाटरको लेभल के हुन्छ, घट्दै गयो, घट्दै गएर यहाँसम्म आइपुग्यो। भनेपछि यति वाटर चाहिँ के हो, यति पोर्सन यो मैले देखाइरहेको छु, यो सबै यति चाहिँ के भयो, खाली भयो। अब त्यहाँ वाटर छैन, वाटर कहाँ छ, तल आइसक्यो। किन, टाइम बित्दै जाँदा त वाटर लिक भइरहेछ भन्यो भने अब यसको सेन्टर अफ ग्राभिटी अब यहाँ बिचमा नभएको अलिक तलतिर सरै यहाँसम्म आयो। भनेपछि पहिला यसको सेन्टर अफ ग्राभिटी चाहिँ कहाँ थियो, पहिला यहाँ थियो, अब सेन्टर अफ ग्राभिटी कहाँ आइसक्यो, अलिकति तलपट्टि सर्यो। तलपट्टि सरेपछि अब हाम्रो चाहिँ के भयो, एल चाहिँ के छ, त्यही नै छ, इफेक्टिभ यो लेन्थ अफ स्ट्रिङ जस्ताको त्यस्तै। तर जुन रेडियस अफ बब लिनुपर्ने थियो नि, पहिला चाहिँ के थियो, अलिक कम थियो रेडियसमा, बबको आफ्नो रेडियस नै थियो। तर बबको रेडियस भनेपछि हामीले त्यसले कहाँबाट मेजर गरिरहेको छौँ, सेन्टर अफ ग्राभिटीबाट। सेन्टर अफ ग्राभिटी कहाँ थियो भन्दाखेरि यो बबको सेन्टरमा थियो। अब सेन्टर अफ ग्राभिटी जुन हाम्रो सेन्टर अफ ग्राभिटी सिजीको भ्यालु छ त्यो के भयो, अलिक तलपट्टि सर्यो। तलपट्टि सर्दाखेरि हाम्रो जुन यो आरको भ्यालु छ नि, यो भ्यालु बढ्यो। आरको भ्यालु बढेपछि अभियसली के भयो, एलको भ्यालु बढ्यो र एलको भ्यालु बढेपछि टाइम पिरियड के भयो, बढ्यो। भनेपछि वाटर लिक हुँदै जाँदाखेरि के हुन्छ, टाइम पिरियड बढ्दै जान्छ। सपोज पहिला 2 सेकेन्ड लाग्थ्यो भने त्यसपछि अब 2 भन्दा अलिक बढी लाग्ने भयो। पहिला सो वाटर कम्प्लिटली fill up भएको बेला 1 सेकेन्ड लाग्थ्यो भने वाटर ड्रप हुँदै जाँदाखेरि, वाटर के भयो, लिक आउट हुँदै जाँदाखेरि अब टाइम पिरियडको भ्यालु के हुने रहेछ, बढ्ने रहेछ, टाइम पिरियड बढ्छ। ठिक छ, यसरी के भइरहेछ, टाइम पिरियड बढ्यो भनेपछि सुरुमा के थियो, टाइम पिरियड अब बढ्यो, बढेर सपोज कति भयो, त्यसलाई मैले भने T1। पहिला सुरुमा वाटर कम्प्लिटली फिलअप भएको बेलाको टाइम पिरियड टी थियो, अनि वाटर के हो कम्प्लिटली लिक भयो, लिक भइसकेपछि टाइम पिरियड मैले के भने T1। अब यसरी पानी झर्दै जाँदा झर्दै जाँदा यहाँबाट लिक आउट हुँदै जाँदाखेरि, पानी लिक हुँदै जाँदाखेरि एउटा टाइम आउँछ जतिखेर यो भित्रपट्टिको वाटर कम्प्लिटली के हुन्छ, खाली हुन्छ, त्यो हाम्रो बब चाहिँ के हुन्छ, कम्प्लिटली इम्टी हुन्छ। ल पानी यसको कम्प्लिटली मैले हटाइदिएँ यहाँबाट। अब जब के भयो, जुन बेला वाटर के हुन्छ कम्प्लिटली इम्प्टी हुन्छ, यो बबभित्र के हुन्छ पुरै कम्प्लिटली इम्प्टी भयो, वाटर सबै लिक आउट भयो, यो चाहिँ के हो वाटरको सब पुरै खाली भयो। त्यतिखेर यसको सेन्टर अफ ग्राभिटी फेरि कहाँ आइदिन्छ, फेरि सेन्टरमा आइदिन्छ। ठिक छ, सेन्टरमा आइसकेपछि हाम्रो आरको भ्यालु के भयो, इनिसियल are नै भयो। भनेपछि हाम्रो इफेक्टिभ लेन्थको भ्यालु के हो, फेरि घट्यो। घट्दै जाँदाखेरि फेरि टाइम पिरियड T1बाट फेरि के भनिन्छ, टी नै भइदिन्छ। भनेपछि यो कुराले फेरि समराइज गरेर सुरुबाट हेरौँ। सबभन्दा पहिला पुरै वाटर फिलअप भएको बेला सेन्टर अफ ग्राभिटी कहाँ थियो, सेन्टरमा थियो। ठिक थियो। भनेपछि हाम्रो length of string L, radius के थियो, आर थियो। अब वाटर के हुन्छ, घट्दै जाँदाखेरि सेन्टर अफ ग्राभिटी के हुन्छ, तल तल झर्दै जान्छ, अनि हाम्रो इफेक्टिभ लेन्थको भ्यालु के भयो, बढ्न थाल्छ। यसै इफेक्टिभको लेन्थको भ्यालु के भयो, बढ्दै गयो। तर कम्प्लिटली जब वाटर के भयो कम्प्लिटली सक्यो, त्यतिखेर फेरि सेन्टर अफ ग्राभिटी कहाँ आइदिन्छ, सेन्टरमा आइदिन्छ। भनेपछि टाइम पिरियड चाहिँ के हुन्छ, बढ्छ। यो फर्मुला अनुसार सुरुमा के हुन्छ, एलको भ्यालु, इफेक्टिभ लेन्थको भ्यालु बढ्दै जान्छ, फेरि घटेर के हुन्छ, आफ्नो इनिसियल लेन्थमा आइपुग्छ। भनेपछि टाइम पिरियड के हुन्छ, सुरुमा बढ्छ, त्यसपछि घटेर के हुन्छ, इनिसियल नै भइदिन्छ। ठिक छ, यो एउटा क्वेसन। ल भाइ बहिनीहरूले यहाँसम्म कुरो बुझ्नुभयो कि नै? यहाँसम्म तपाईँले कुरो बुझे जस्तो लाग्छ है। ल अब म अलि अगाडि बढ्छु। Simple pendulum in elevator. अब यो चाहिँ के हुन्छ भन्दाखेरि अलिकति एमसिक्यूतिर अलिकति क्वेसन कहिलेकाहीँ कलेजले के हुन्छ भन्दाखेरि विद्यार्थीहरू, हाम्रो विद्यार्थी धेरै पास भए अलिक फेल गरौँ भन्ने उद्देश्यले कहिलेकाहीँ गाह्रो क्वेसन बनाइदिन्छ। त्यो हो त होइन, हामीले विद्यार्थीको नलेज कति छ भन्दाखेरि त्यो चेक गर्नको लागि कहिलेकाहीँ क्वेसन पनि टफ बनाउँछ है। स्टुडेन्टलाई के लाग्छ कि गाह्रो क्वेसन भनेको विद्यार्थीलाई कलेजले चाहिँ इन्टेन्सनली, कलेजले के गर्यो विद्यार्थीलाई इन्टेन्सनली फेल बनाउनुको लागि, त्यस्तो होइन। हामी कहाँ थुप्रै विद्यार्थीहरू हुन्छन् र स्टुडेन्टको के हुनु पऱ्यो, क्यापेसिटी मेजर गर्नु पऱ्यो, त्यसले गर्दा कहिलेकाहीँ टफ क्वेसन बनाउँछ। त्यसै गरी इक्जाममा कहिलेकाहीँ तपाईँको बोर्ड इक्जामतिर नत्र कलेजको टफ इक्जाममा क्वेसनलाई टफ बनाउनुको लागि यस्तो खालको क्वेसनहरू सिम्पल पेन्डुलम इन एलिभेटरवाला हालिदिएको हुन्छ। ठिक छ, अनि यो प्रब्लमहरू चाहिँ के भन्छ हाम्रो कम्पिटेटिभ इक्जाममा पनि सोधिरहन्छ। अब यो सिम्पल पेन्डुलम इन एलिभेटर भनेको के हो भनेपछि यहाँ हेरौँ है, यो चाहिँ के छ भन्दाखेरि एउटा एलिभेटर, एलिभेटर भनेको त्यो लिफ्ट हाम्रो, ठिक छ नि, लिफ्ट भनेको सबैले थाहा छ नि, त्यही भाटभटेनीवाला लिफ्ट। कसैले कहीँ लिफ्ट चढे पनि नचढे पनि भाटभटेनीतिर त सबैले चढेकै हो होइन। ल त्यो भाटभटेनीले त्यो चाहिँ एउटा राम्रै काम गरेछ कि। ल यहाँ हेरौँ, यो चाहिँ के भयो भन्दाखेरि एउटा लिफ्ट हो, यो एउटा लिफ्ट भयो। लिफ्टमा चाहिँ के छ भन्दाखेरि यहाँ एउटा पेन्डुलम छ, ठिक छ। अब पेन्डुलमको टाइम पिरियड, अब यो के छ भन्दाखेरि लिफ्ट चाहिँ के भइरहेछ, माथितिर गइरहेछ। यदि लिफ्ट माथितिर गइरहेछ भने यसको जुन टाइम पिरियड छ, यसको टाइम पिरियड बढ्छ कि घट्छ भनेपछि टाइम पिरियड पनि म यहाँ लेखिदिएँ, टी इक्वल टु के हुन्छ, 2 pi root under L by G। ल हाम्रो क्वेसन के हो, एउटा सिम्पल पेन्डुलमले कहाँ अट्याच गरेको छ लिफ्टमा, लिफ्ट कहाँ गइरहेछ, माथि। यसै लिफ्ट माथि गइरहेछ भने यसको टाइम पिरियड चाहिँ के हुन्छ, बबको टाइम पिरियड बढ्ने भयो कि घट्ने भयो?
के हो? बढ्ने र घट्ने कन्स्टेन्ट हुने भयो। ल, अब यो किन हुने भयो, कसो हुने भयो हेरौँ है। यसको लागि यो प्रब्लमलाई सल्भ गर्नलाई यहाँ हामी एउटा अर्को एउटा कन्सेप्टलाई इन्ट्रोड्युस गर्छौँ, जसलाई हामीले के भन्छौँ? स्युडो फोर्स। ठिक छ। अब यो स्युडो फोर्सको यसो हाम्रो यो टेक्स्ट बुकहरूमा चाहिँ स्युडो फोर्सको बारेमा सिलेबसमा त्यति छैन प्लस टूको, त्यसले गर्दा म त्यति डिस्कस गरिनँ डिटेलमा। त स्युडो फोर्स के हो भन्दाखेरि यदि हामीले के एउटा नन इनर्सियल फ्रेम अफ रिफरेन्समा हेरिरहेको छ, कुनै बडी चाहिँ के गरिरहेको छ, एक्सेलरेट गरिरहेको छ र हामी चाहिँ बाहिरबाट बसेर त्यसले अब्जर्भ गरिरहेछौँ भने त्यसको मोसनलाई स्टडी गर्नुलाई हामीले त्यो बडीमा लागेको जुन फोर्सहरू छ त्यसलाई हामीले के भन्छौँ? स्युडो फोर्स। भनेपछि यो कस्तो हो भन्दाखेरि एउटा पेन यो बबलाई एउटा बब, यो चाहिँ एउटा बब हो, यसको यो कतातिर लागिरहेछ भन्दाखेरि यसको ग्राभिटी कतातिर लागिरहेछ, ग्राभिटेसनल फोर्स तलतिर, ग्राभिटेसनल फोर्स तलतिर लागिरहेछ। ठिक छ। यसको म यसै लेखेँ, यहाँ चाहिँ यसमा ग्राभिटेसनल फोर्सको भ्यालु कतातिर छ? तलतिर। यो मैले भने एमजी। अब माथितिर हो, एक्सेलरेसन कतातिर भइरहेछ? माथितिर। यदि बडीको एक्सेलरेसन, इन्टायर सिस्टमको एक्सेलरेसन जुन डिरेक्सनमा भइरहेछ त्यसको अपोजिट डिरेक्सनमा चाहिँ एउटा फोर्स लाग्छ, जसलाई हामीले के भन्छौँ? स्युडो फोर्स। भनेपछि यसरी बुझ्नु पऱ्यो। यहाँ मैले के गरेँ, मसँग एउटा बुक छ, ठिक छ नि। यो बुक लिएर म चाहिँ लिफ्टमा बसिरहेको छु। म कहाँ गइरहेको छु? लिफ्टमा माथि गइरहेको छु। माथि जाँदाखेरि जसले मलाई बाहिरबाट, लिफ्टको बाहिरबाट अब्जर्भ गरिरहेछ, उसले के देख्छ? म जुन लिफ्टमा छु, जहाँ म उभिरहेको छु, त्यो के एउटा सिस्टम हो। म उभिरहेको ठाउँ, मेरो हातमा बुक छ, म लिफ्टभित्र छु, त्यो सबैले के मान्नु? एउटा सिस्टम मान्नु। र सिस्टम चाहिँ कहाँ गइरहेछ? माथि गइरहेछ। भनेपछि सिस्टमको एक्सेलरेसन कहाँ भइरहेछ? माथितिर। जुन डिरेक्सनमा बडी एक्सेलरेट गरिरहेछ, जुन डिरेक्सनमा बडी एक्सेलरेट गरिरहेको छ, जुन डिरेक्सनमा सिस्टम एक्सेलरेट गरिरहेको छ, त्यसको अपोजिट डिरेक्सनमा के लाग्छ? एउटा स्युडो फोर्स लाग्छ। ठिक छ। भनेपछि यसमा हाम्रो स्युडो फोर्सको डिरेक्सन चाहिँ कता हो? तलपट्टि। त्यसलाई मैले भने एमए। भनेपछि यसको नेट हाम्रो रिजल्टेन्ट फोर्स कति हुने भयो? एउटा चाहिँ एमजी, दोस्रो के छ हाम्रो? एमए। भनेपछि एमजी हाम्रो ग्राभिटेसनल फोर्स कतातिर? तलतिर। अनि यसमा लागेको स्युडो फोर्स कहाँ छ? तलतिर। अनि आर भनेको रिजल्टेन्ट फोर्स, अनि आरलाई पनि मैले के भने एमए, ए चाहिँ के हाम्रो इफेक्टिभ लेखेँ। भनेपछि यहाँबाट मैले के अरे एम कमन लिएँ, एम कमन लिएपछि एम त बाहिर आयो, जी प्लस ए, यो एमसँग एम के भयो? क्यान्सल। भनेपछि अब हाम्रो चाहिँ एक्सेलरेसन के हुने भयो? ए इफेक्टिभ। ए इफेक्टिभ चाहिँ हाम्रो ए प्लस जी हुने भयो। ठिक छ। भनेपछि अब हाम्रो अर्को टाइम पिरियड चाहिँ के हुने भयो? T equal to 2 pi root under L by G plus A। यसो गर्नु पहिले लेखिदिउँ जी इफेक्टिभ, जी इफेक्टिभ र जी इफेक्टिभको भ्यालु चाहिँ के हुने रहेछ? 2 pi root under L G plus A। ठिक छ। यो कतिखेर? जब बडी कतातिर, लिफ्ट कतातिर मुभ गर्दैछ? माथितिर। लिफ्ट माथि मुभ गर्ने बेलाको कन्डिसन यो हो, टाइम पिरियड। अब हेर, भनेपछि हाम्रो यो टाइम पिरियड के छ? Time period is inversely proportional to के छ? जी इफेक्टिभ। भनेपछि टाइम पिरियड बढ्न हाम्रो जी प्लस ए, हाम्रो एक्सेलरेसनको भ्यालु के भयो? बढ्यो। एक्सेलरेसनको भ्यालु बढेपछि हाम्रो टाइम पिरियड चाहिँ के भयो? घट्ने भयो। किनकि यी दुइटा बिच कस्तो छ रिलेसन? इन्भर्स रिलेसन छ। भनेपछि यदि एउटा हामी पेन्ड यो के छ, एउटा इलिभेटरभित्र, एउटा लिफ्टभित्र बसेको, लिफ्टभित्र भएको पेन्डुलम यदि लिफ्ट माथितिर सर्दैछ, इलिभेटर माथितिर गइरहेछ भने त्यसको जीको भ्यालु के हुने भयो? बढ्ने भयो। इफेक्टिभ रिजल्टेन्ट एक्सेलरेसनको भ्यालु के भयो? बढ्ने भयो। भनेपछि एक्सेलरेसनको भ्यालु बढेको भएर हाम्रो टाइम पिरियड चाहिँ के हुने भयो? घट्ने भयो। पहिला कम टाइम लाग्थ्यो भने अब के हुने भयो? बढी टाइम लाग्ने भयो। अब बढी टाइम लाग्नुको मिनिङ के हो? अब यो के हुने भयो? ओसिलेट गर्ने भयो, बिस्तारै ओसिलेट गर्ने भयो। ल, यो चाहिँ भयो एउटा। अब यो कतिखेर भन्दाखेरि लिफ्ट माथि गइरहेको बेला, अनि when elevator moving downward, एउटा अर्को कन्डिसन लेखौँ त। When elevator moving downwards, ल अब चाहिँ के छ, इलिभेटर कतातिर मुभ गर्दैछ? डाउनवर्ड्स। भनेपछि एउटा सिम्पल पेन्डुलम छ, सिम्पल पेन्डुलम कहाँ छ? इलिभेटरमा छ, लिफ्टमा छ। अनि त्यो इलिभेटर कतातिर आउँदैछ? तलतिर। ल सर, यसको एउटा फिगर यस्तो हेरौँ। पहिला इलिभेटर बनाऊँ।
यो एउटा एलिभेटर भयो, यहाँ चाहिँ के छ एउटा सिम्पल पेन्डुलम। सिम्पल पेन्डुलम तलतिर कुन फोर्स लाग्छ? एमजी, ठिक छ। अब यो जुन एलिभेटर छ, यो एलिभेटर आफैमा कतातिर आइरहेछ? तलतिर आइरहेछ। यसको एक्सेलेरेसन कतातिर भइरहेछ? तलतिर। यदि एलिभेटरको एक्सेलेरेसन तलतिर लागिरहेछ भने यसमा लागेको स्युडो फोर्स चाहिँ कतातिर हुने भयो? माथि हुने भयो। मैले तपाईँलाई अघि नै के भन्थेँ, स्युडो फोर्स जुन लाग्छ त्यो जहिले पनि के हुन्छ? सिस्टमको एक्सेलेरेसनको अपोजिट डिरेक्सनमा। कुरा बुझ्नुभयो? सिस्टमको एक्सेलेरेसनको अपोजिट डिरेक्सनमा के लाग्छ? Pseudo force. भनेपछि अब एक्सेलेरेसन यो पुरै एलिभेटर तलतिर आइरहेछ भनेपछि हाम्रो स्युडो फोर्स कता लाग्ने भयो? माथितिर, एमए। भनेपछि हाम्रो रिजल्टेन्ट चाहिँ के हुने भयो? घट्ने भयो, एमजी माइनस एमए। यो रिजल्टेन्ट फोर्स, यसलाई के गरौँ हामी? एमए इफेक्टिभ लेखौँ। अब एमएम कमन ल्याऊ, जी माइनस ए, एमसँग एम के भयो? क्यान्सल। हाम्रो इफेक्टिभ एक्सेलेरेसन के हुने भयो? जी माइनस ए। भनेपछि हाम्रो टाइम पिरियड के हुने भयो? टी इक्वल टु ल अब हेरौँ, अब यदि यो जुन डिनोमिनेटरमा भएको भ्यालु घटेपछि टाइम पिरियड चाहिँ के हुन्छ? बढ्ने भयो। ल यहाँ हेरौँ है, अब दुईवटा कन्डिसन आयो। एउटा कन्डिसन फर्मुला लेखौँ, T equal to 2 pi root under L. यो कतिखेर भन्दाखेरि लिफ्ट कतातिर आइरहेको बेला? तलतिर। अनि अर्को एउटा फर्मुला के आयो? T equal to 2 pi root under L, यो के हो? जी प्लस ए, ठिक छ। अब यहाँ हेरौँ, यो चाहिँ कतिखेरको कन्डिसन हो भन्दाखेरि लिफ्ट कतातिर गइरहेको बेला? माथि। यदि लिफ्ट माथितिर गइरहेको छ, लिफ्ट माथितिर गइरहेको छ भने डिनोमिनेटरको भ्यालु के भयो? बढ्यो। डिनोमिनेटरको भ्यालु बढेपछि टाइम पिरियड चाहिँ के हुन्छ? घट्छ। टाइम पिरियड घट्छ। टाइम पिरियड घट्नुको मिनिङ के हो? यो चाहिँ बब चाहिँ के हो? फास्ट ओसिलेट गर्ने भयो। पहिला ओसिलेट, ल हेरौँ है, यहाँ एउटा यो बब चाहिँ एउटा पेन्डुलम छ, ठिक छ। अब यदि यो मैले एउटा यो हाम्रो एलिभेटरमा एउटा एलिभेटरमा बब झुन्ड्याएको छ अनि एलिभेटर कहाँ गइरहेछ? माथि। यदि एलिभेटर माथि गइरहेको छ भने हाम्रो इफेक्टिभ एक्सेलेरेसनको भ्यालु के भयो? बढ्ने भयो। इफेक्टिभ एक्सेलेरेसनको भ्यालु के भइरहेछ? बढ्दाखेरि टाइम पिरियड चाहिँ के हुने भयो? घट्ने भयो। किन यो दुइटा बिच के छ? इन्भर्सको रिलेसन छ। टाइम पिरियड यदि घटिरहेको छ भनेपछि बबको ओसिलेसन के हुने भयो? फास्ट हुने भयो, ठिक छ नि, कुरो बुझ्नुभयो। अनि अर्को कन्डिसन, यदि बब चाहिँ के भइरहेछ? तलतिर आइरहेको छ। बब तलतिर आइरहेको मिनिङ के हो? लिफ्ट के भइरहेछ? तलतिर आइरहेछ। एलिभेटर के छ? तलतिर आइरहेछ। तलतिर आइरहेको बेलामा हाम्रो यो इफेक्टिभ एक्सेलेरेसनको भ्यालु के छ? घटिरहेको छ। यदि इफेक्टिभ एक्सेलेरेसनको भ्यालु के हो? घट्यो भने टाइम पिरियड चाहिँ के भयो? बढ्ने भयो। टाइम पिरियड बढ्नुको मिनिङ चाहिँ के हो? पहिला ओसिलेसन गर्न यसलाई 1 सेकेन्ड लाग्थ्यो भने अब ओसिलेसन गर्न के हो? धेरै टाइम लाग्ने भयो। भनेपछि हाम्रो पेन्डुलम चाहिँ के हो? एकदमै स्लो हो, ठिक छ। भनेपछि यदि माथितिर गइरहेको छ भने कस्तो ओसिलेट गर्ने भयो? फास्ट ओसिलेट गर्ने भयो। अनि तलतिर आइरहेको छ भने के भयो? स्लोली ओसिलेट गर्ने भयो। यसरी तल आइरहेको बेलामा if A equal to के भयो? जी। ए र जीको भ्यालु के छ? हाम्रो तलपट्टि आइरहेको बेलामा हाम्रो लिफ्टको एक्सेलेरेसन यदि एक्सेलेरेसन ड्यु टु ग्राभिटीसँग इक्वल छ भने यो तलको टर्म के भयो? जिरो। यो पुरै जी माइनस जी हुने भयो। भनेपछि हाम्रो टाइम पिरियड चाहिँ के हुने भयो? इन्फाइनाइट हुने भयो। भनेपछि अब पेन्डुलमले के गर्छ? ओसिलेट गर्न छोड्छ। कुरा बुझिरहनु भएको छ? बब के भइरहेछ? हामी लिफ्ट माथि गइरहेछ। माथि जाँदाखेरि एक्सेलेरेसन चाहिँ के गर्ने भयो? एड हुने भयो। लिफ्टको एक्सेलेरेसनलाई के गर्नु पर्यो? एड गर्नु पर्यो। यदि लिफ्ट तलतिर आइरहेछ भने त्यो एक्सेलेरेसनलाई के गर्नु पर्यो? माइनस गर्नु पर्यो, ठिक छ। तलतिर आइरहेको छ भने, यदि लिफ्ट तलतिर आइरहेको छ भने यो भ्यालु के भयो? डिनोमिनेटरको भ्यालु घट्ने भयो। डिनोमिनेटरको भ्यालु घटेपछि टाइम पिरियड के हुने भयो? बढ्ने भयो। पेन्डुलम स्लो हुने भयो। दोस्रो कुरा, लिफ्ट माथि गइरहेछ। लिफ्ट माथि जाँदाखेरि एक्सेलेरेसन, इफेक्टिभ एक्सेलेरेसन के भयो? बढ्यो। इफेक्टिभ एक्सेलेरेसन बढेपछि टाइम पिरियड के भयो? घट्यो। टाइम पिरियड घटेपछि के भयो? पेन्डुलम फास्ट भयो। यसले के गर्ने भयो? फास्ट ओसिलेट गर्ने भयो। यो हाम्रो एलिभेटरको लागि। ल ठिक छ, यहाँसम्म यो चाहिँ हाम्रो सिम्पल पेन्डुलमको लागि हेऱ्यो। त्यसपछि के हेऱ्यो? Simple pendulum in elevator. अब यसपछि एउटा अर्को हेरौँ, pendulum in a car. Pendulum in अब मुभिङ कार बस जे लेखे पनि हो, म यहाँ बस्ने। अब यो हेरौँ है, यसको यहाँ चाहिँ के छ भन्दाखेरि एउटा यो बस छ, ठिक छ। यसलाई मैले बस एज्युम गरेँ, यो बसको ल चक्का पनि हालिदिउँ है, यहाँ चक्का छ, ठिक छ। यसभित्र एउटा बब झुन्ड्याएको छ। अब यसरी बब झुन्ड्याउँदाखेरि अब यो बब चाहिँ, यो पेन्डुलम चाहिँ कतातिर गयो, अगाडितिर मुभ हुँदैछ। अब यसलाई भन्नुहोस् त, यसो यो बबको जुन छ नि टाइम पिरियड अब घट्ने भयो कि बढ्ने भयो? T equal to 2 pi root under L by G, यसो विचार गरौँ त, ठिक छ। एउटा सिम्पल पेन्डुलम छ, सिम्पल पेन्डुलमको टाइम पिरियड निकाल्ने formula T equal 2 pi root under L by G, ठिक छ। अब सिम्पल पेन्डुलममा लगेर मैले कहाँ राखिदिएँ, एउटा बसमा गएर झुन्ड्याइदिएँ। अनि बस चाहिँ के हुने भयो, बस मुभ भइरहेछ। यसरी बस मोसनमा गएको बेला, अब भनेपछि बस मोसनमा गएको बेला टाइम पिरियडको भ्यालु अब बढ्छ कि घट्छ? ल एकचोटि यो भिडियोलाई पज गर्नुहोस् अनि त्यसपछि यसको एन्सर के होला यसो थिङ्क गर्नुहोस् त, जस्ट एनालाइसिस गर्नु, किन बढ्छ, बढ्छ भने किन बढ्छ, घट्छ भने किन घट्छ, एउटा भ्यालिड रिजन सोचौँ त के हुने रहेछ यसको एन्सर। ल ठिक छ, ल हेरौँ है। अब यसको एन्सरलाई यसरी सल्भ गरौँ। यसलाई मैले यहाँ हेरौँ, यो हाम्रो एउटा पेन्डुलम भयो, ठिक छ। अब पेन्डुलममा कतिवटा फोर्स लागिरहेछ त्यो हेर, तलपट्टि एउटा फोर्स लागिरहेछ, त्यो कुन फोर्स हो, एमजी, ठिक छ नि। अब तलपट्टि लागिरहेछ फोर्स एमजी, अनि यो बबले कहाँ लगेर झुन्ड्याएको छ, यो एउटा बसको रूपमा, ठिक छ नि। अब के आयो भन्दाखेरि बस चाहिँ कतातिर गइरहेछ, अगाडि गइरहेछ। यो बब छ, बब केमा छ, बसमा छ। अनि बस यो पुरै के एउटा सिस्टम हो, सिस्टम चाहिँ के गइरहेछ, एक्सेलरेट गरिरहेछ। भनेपछि एक्सेलरेसन, यो चाहिँ एक्सेलरेसनको के हो, डिरेक्सन हो। मैले तपाईँलाई के भनेको थिएँ, जुन डिरेक्सनमा सिस्टम एक्सेलरेट गर्छ, जुन डिरेक्सनमा सिस्टम एक्सेलरेट गर्छ त्यसको अपोजिट डिरेक्सनमा के लाग्छ, स्युडो फोर्स लाग्छ। भनेपछि पुरै बब अगाडितिर गइरहेछ भने यसमा एउटा स्युडो फोर्स लाग्छ, त्यो स्युडो फोर्सको डिरेक्सन के हुने भयो, पछाडि। भनेपछि यसमा लागेको जुन स्युडो फोर्स छ एमए, त्यो चाहिँ के हुने भयो, पछाडि हुने भयो। भनेपछि यसमा दुईवटा फोर्स लाग्यो, तलपट्टि चाहिँ के लागिरहेछ एमजी, अनि पछाडि अपोजिट डिरेक्सनमा के लागिरहेछ स्युडो फोर्स। भनेपछि एउटा बबमा कतिवटा फोर्स लाग्यो, दुईवटा फोर्स। अनि फोर्स के भयो, एउटा भेक्टर क्वान्टिटी। अनि दुईवटालाई के गरौँ हामी, यसको रिजल्टेन्ट निकालौँ। अनि रिजल्टेन्ट निकाल्नलाई के गर्नु पर्यो, एमजीको होल स्क्वायर प्लस एमएको होल स्क्वायर गरौँ, ठिक छ। अब यो आर भनेको यो रिजल्टेन्ट हो, रिजल्टेन्ट फोर्सलाई मैले के लेखेँ एमए, ए चाहिँ के हाम्रो इफेक्टिभ अर रिजल्टेन्ट। अब यसबाट मैले के गरेँ, M square M square common लिएर बाहिर के आयो एम, भित्रपट्टि के छ A square plus G square. अब यो एमसँग एम के भयो क्यान्सल, भनेपछि हाम्रो इफेक्टिभ एक्सेलरेसनको भ्यालु के हुने भयो A square plus G square. भनेपछि अब हाम्रो टाइम पिरियड हेरौँ, नयाँ टाइम पिरियडको लागि एक्सप्रेसन के हुने भयो, T equal to 2 pi root under L by जीको सट्टा अब के लेख्नु पर्यो, A square plus G square. यो ल यसलाई मैले यहाँ लेखिदिएँ। यो बसको मा अट्याच भएको सिम्पल पेन्डुलमको time period T equal to 2 pi root under के हुने भयो L A square plus G square, यति हुने भयो, ठिक छ। ल यहाँसम्म कुरो बुझिन्छ कि नै? यतिसम्म चाहिँ सबैले कुरा बुझिरहनु भएको छ। अब यति छ भने अब यसपछि हेर, अब यो सुरुमा हामीले के गर्यो, एउटा सिम्पल पेन्डुलमको प्रब्लम सल्भ गर्यो, त्यसपछि एलिभेटर लिफ्टको प्रब्लम, त्यसपछि लिफ्ट माथि गइरहेछ कि तल आइरहेछ त्यसको प्रब्लमलाई हेऱ्यो, अनि एउटा के हेऱ्यो मुभिङ बसको। अब यो बस चाहिँ के छ, यो चाहिँ लिनियर पाथमा ट्राभल गरिरहेछ, तर अब यो बस चाहिँ लिनियर पाथमा ट्राभल नगरेर एउटा सर्कुलर पाथमा रिभल्भ गरिरहेको छ। त्यतिखेर चाहिँ सिम्पल पेन्डुलमको टाइम पिरियडको फर्मुला के हुन्छ, एक्सप्रेसन के हुन्छ, त्यो पनि हेरौँ। यहाँ हेरौँ है, यो चाहिँ के छ भन्दाखेरि एउटा सिम्पल पेन्डुलम, एउटा हाम्रो कर्भ पाथ छ यसरी, ठिक छ। यो कर्भ पाथमा के छ भन्दाखेरि एउटा भेहिकल छ, यो भेहिकलमा के छ एउटा पेन्डुलम छ, ठिक छ। अब हाम्रो क्वेसन के हो भन्दाखेरि यो पेन्डुलमको टाइम पिरियडको लागि एक्सप्रेसन चाहिँ के हुने भयो, बुझ्नु भएको छ? सबभन्दा पहिला कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि यो एउटा सर्कुलर पाथमा घुमिरहेको छ। सर्कुलर पाथमा घुम्दाखेरि यहाँ फोर्सहरू लाग्छ। त्यो फोर्समध्ये के हो भन्दाखेरि एउटा हाम्रो फोर्स लाग्छ सेन्ट्रिपेटल फोर्स, ठिक छ। दोस्रो के लाग्छ हाम्रो सेन्ट्रिफ्युगल फोर्स। अनि त्यसले गर्दा दुइटै फोर्सले के गर्छ, ब्यालेन्समा राख्ने काम गरिरहन्छ। अब सबभन्दा पहिला मैले बबले यता भने, यो चाहिँ के भयो, बब। बबमा एउटा फोर्स लाग्छ, कुन फोर्स? एमजी। यो एमजी फोर्स लागिरहन्छ। एमजी फोर्स लागिरहेको बेला यो बब जब के हुन्छ, सर्कुलर पाथमा घुम्छ। सर्कुलर पाथमा घुम्दाखेरि यसमा के लाग्छ भने फोर्स लाग्यो। अब हेर्नु है, कुरा के आयो भन्दाखेरि तपाईँले देख्नुभएको छ, यदि बस ट्राभल गरिरहेको बेला बस के भयो भन्दाखेरि राइट साइडतिर झुकेको छ भने त्यसभित्र बसिरहेको मान्छे कतातिर झुक्छ, लेफ्ट साइडतिर बेन्ड भइदिन्छ। तपाईँले ख्याल गर्नुभएको छ, बसमा भित्र बसेको मान्छे ट्राभल गरिरहेको, बस यसरी गइरहेको छ, यसरी ट्राभल गरिरहेको, बस राइटतिर गयो मान्छेहरू कतातिर जान्छ, लेफ्टतिर। भनेपछि त्यतिखेर त्यसमा लागेको फोर्स यस बब यो सर्कुलर पाथमा ट्राभल गरिरहेको जुन मान्छे छ, अब मान्छे ह्युमन जो यो भित्र बसिरहेको छ, अरू जुन पेन्डुलम छ त्यो पेन्डुलम सर्कुलर पाथमा घुमिरहेको छ, त्यसमा के लाग्ने, एउटा फोर्स लाग्ने भयो। त्यो कुन फोर्स हो हाम्रो, लेखौँ M V square divided by R, ठिक छ। भन्यो भने यो फोर्स कतातिर लाग्छ, अपोजिट डिरेक्सनमा। सेन्ट्रिपेटल फोर्सले चाहिँ कतातिर रिपेल गर्छ, सरी कतातिर चाहिँ उसले एट्र्याक्ट, सेन्ट्रिपेटल फोर्स कता लाग्ने हो, टुवार्ड्स the centre. यो सर्कुलर पाथमा घुम्दाखेरि यो बस चाहिँ यसरी सर्कुलर पाथ, यो बस चाहिँ सर्कुलर पाथमा घुमिरहेको छ भने सेन्टरतिर के लाग्छ, सेन्ट्रिपेटल फोर्स। यसको अपोजिट डिरेक्सनमा के लाग्ने भयो हाम्रो, स्युडो फोर्स लाग्ने भयो। भनेपछि यो चाहिँ के भयो हाम्रो फोर्स, त्यसको भ्यालु चाहिँ के भयो हाम्रो सेन्ट्रिफ्युगल फोर्स भनौँ। अरू अपोजिट डिरेक्सनमा लागेको स्युडो फोर्स, यसलाई म यहाँ लेखेँ एफएस, यसको भ्यालु कति हुने भयो, M V square by R. भनेपछि एउटा एफएस फोर्स कतातिर लाग्यो, सेन्ट्रिफ्युगल फोर्स और स्युडो फोर्स यो डिरेक्सनमा, र ग्राभिटी जहिले पनि कहाँ लागेको छ, तलतिर। भने यसको रिजल्टेन्ट चाहिँ के हुने भयो, सेन्टरबाट यसको रिजल्टेन्ट हुने भयो यो चाहिँ के भयो, आर। भनेपछि अब रिजल्टेन्ट निकाल्ने फर्मुला के हुने भयो, एमजीको whole square plus M V square by R को पनि के गर्नु पऱ्यो, होल स्क्वायर गर्नु पऱ्यो। अब आर भनेको के हाम्रो रिजल्टेन्ट, रिजल्टेन्ट भनेको मैले के लेखेँ, एमए लेखौँ है। यो पनि रिजल्टेन्ट पनि के हो, फोर्स हो। मैले यहाँ एमए, यो चाहिँ इफेक्टिभ फोर्स इक्वल। अब मैले यहाँबाट के गर्छु भन्दाखेरि एमएम कमन लिन्छु, यहाँ पनि M square M square root बाहिर आउँदा के भयो, एम भयो। यहाँ के आयो, जी स्क्वायर प्लस भी स्क्वायरको पनि होल स्क्वायर गर्दा कति भयो, 4, तलपट्टि के भयो, आर स्क्वायर. अनि यहाँ के भयो, यो एमसँग एम क्यान्सल भयो। भनेपछि हाम्रो इफेक्टिभ एक्सेलरेसन के हुने भयो, इफेक्टिभ एक्सेलरेसनको value G square plus V स्क्वायरको 4, भीको power 4 are square. त्यसो हो भने हाम्रो टाइम पिरियडको फर्मुला चाहिँ अब के हुने भयो, T equal to 2 pi root under L by root under G square plus V स्क्वायरको power 4 divided by R square. यो चाहिँ हाम्रो एक्सप्रेसन भयो। यो के को लागि एक्सप्रेसन हो, एउटा पेन्डुलमको लागि। कस्तो पेन्डुलमको लागि, जुन चाहिँ एउटा बसमा अट्याच भएको छ र बस चाहिँ कस्तो पाथमा घुमिरहेछ, सर्कुलर पाथमा घुमिरहेछ भने त्यसको लागि के भयो, त्यो पेन्डुलमको टाइम पिरियडको फर्मुला। कुरा बुझ्नुभयो? ल अब अहिलेसम्म हामीले पेन्डुलमको जुन जुन फर्मुलाहरू लेखेछौँ त्यसलाई एकचोटि समराइज गरेर लेखौँ त। सबभन्दा पहिला एउटा थियो सिम्पल पेन्डुलम। भनेपछि सिम्पल पेन्डुलमको टाइम पिरियड भनेपछि जब बडीमा कुनै पनि एक्सेलरेसनहरू छैन त्यतिखेर टी इक्वल टु कति हो, 2 pi root under L by G, ठिक छ। दोस्रो T equal to 2 pi root under L। अब बडी कतातिर मुभ गर्दैछ, यो चाहिँ के हो, इन the accelerator बब झुन्ड्याएको छ र एक्सेलेटर कहाँ छ, माथितिर। लिफ्ट कहाँ गइरहेछ, माथितिर। माथितिर जाँदाखेरि फोर्स कहाँ लाग्ने भयो, तलतिर, जी प्लस ए। अब अर्को एउटा time period T equal to के हो, 2 पाई रुट अन्डर एल। ल यहाँ हेरौँ, बब चाहिँ एक्सेलेटर कहाँ गइरहेछ, माथितिर। माथितिर जाँदाखेरि स्युडो फोर्स कहाँ लाग्ने भयो, तलतिर, ठिक छ। यो ठिक छ फर्मुला। अब के आउँछ, यहाँ ए आयो, यो चाहिँ के भयो हाम्रो एउटा एक्सेलेटर भयो। एक्सेलेटरमा के जुन रहेको छ, बब, र एक्सेलेटर कतातिर गइरहेछ, तलतिर। त्यतिखेरको फर्मुला भयो यो, ठिक छ।
अब अर्को चाहिँ फर्मुला मैले यसो लेखेँ। एउटा यो चाहिँ के भयो, कर्भ पाथ छ, कर्भ पाथमा के छ, एउटा बस छ र बसभित्र के राखेको छ, एउटा सिम्पल पेन्डुलम। भनेपछि त्यो पेन्डुलमको टाइम पिरियड निकाल्ने फर्मुला चाहिँ के हुने भयो, T equal to 2 pi root under L divided by root under G square V square divide भीको power 4 divided by R square। ल, यो चाहिँ हाम्रो सिम्पल पेन्डुलमको चारवटा कन्डिसन। अब चारवटा टाइप्सको सिम्पल पेन्डुलम, पेन्डुलमको टाइप्स भन्दा पनि हाम्रो कन्डिसनहरू। एउटा जब पेन्डुलम कहाँ छ, रेस्टमा छ, रेस्टमा भएको बेला कुनै पनि बडीमा एक्सेलरेसन भइरहेको छैन, त्यतिखेरको यो भयो। अब पेन्डुलम चाहिँ के भइरहेछ, एउटा इलिभेटरमा छ, इलिभेटर कहाँ गइरहेछ, माथितिर गइरहेछ भने त्यतिखेर निकाल्ने फर्मुला यो हो। यसमा ए भनेको के, इलिभेटरको एक्सेलरेसन। अब इलिभेटर तलतिर गइरहेछ, तलतिर आइरहेछ भने त्यतिखेर इलिभेटर एक्सेलरेसनलाई के गर्ने, माइनस गर्ने। भनेपछि इलिभेटर माथि गइरहेछ भने एक्सेलरेसनलाई के गर्नु पऱ्यो, प्लस गर्ने। इलिभेटर तल आइरहेछ भने के गर्ने, माइनस गर्ने। ठिक छ। अनि यो अनि अर्को के आएको छ हाम्रो, एउटा सर्कुलर पाथमा घुमिरहेको छ भने त्यतिखेर यो चाहिँ भी चाहिँ के भयो, हाम्रो भेलोसिटी, are भनेको जुन यो कर्भ पाथमा घुमिरहेको छ त्यसको के भयो, रेडियस। ठिक छ। ल, यो चाहिँ भयो हाम्रो simple pendulum। I hope all of you get this point। यहाँसम्म तपाईँले सबैले बुझिरहनु भएको छ। यदि तपाईँले बुझ्नु भएको छ भने, यहाँसम्म तपाईँले भिडियो हेर्नु भएको छ, यो सबै कुरा नोट डाउन गर्नुभएको छ भने अलमोस्ट हाम्रो एनइबीको र साथै सी र अरू सबै टाइपको कम्पिटेटिभ इक्जामको सबै क्वेसनहरू चाहिँ योसँग रिलेटेड सोधेको छ भने तपाईँले हेर्नुभयो भने सल्भ गर्न सक्नुहुन्छ। यसपछि हाम्रो फर्दर भिडियोहरूमा यससँग रिलेटेड न्युमेरिकलहरूलाई सल्भ गर्छौँ। Okay, thank you everyone for watching till now। Okay, have a nice day।